नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा आफूले भनेका मान्छेहरूलाई न्यायाधीश बनाइदिनु नत्र त काङ्ग्रेस पार्टी नै बुङ्ग्र्याङ्ग हुन्छ भन्न रमेश लेखक पुगेका रहेछन्। यो कुरा पछि सुशीला कार्कीले नै खुलासा गरिदिनु भयो। रमेश लेखकलाई नेपाली काङ्ग्रेसले नै प्रधान न्यायाधीश भेटेर आफ्नो दलले छानेका मान्छेलाई न्यायाधीश बनाउने तारतम्यता मिलाउन पठाएको थियो वा उनी पार्टीलाई थाहा पत्तो नदिई आफू खुसी प्रधान न्यायाधीश कहाँ दलाली गर्न पुगेका थिए त्यो उनै जानुन्। न्यायाधीश समेत सेटिङ गरेर राख्नेहरू आफै सरकारमा पुगेपछि प्रहरी प्रशासनलाई कसरी नचाउँछन् भन्ने कुराको ज्वलन्त उदाहरण मोरङमा देखियो दर्शकबिन, जहाँ नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलकी ठेगानमै रहेकी पत्नी अञ्जलालाई फरार भएकी भनेर प्रहरीले सोझै लगेर मुद्दा बुझाइदियो। प्रहरीले यो काम किन गर्यो त? किनभने यसमा गृहमन्त्री रमेश लेखकले यस्तै काइते काम गर्न प्रहरीलाई विवश बनाइदिएका थिए। गृहमन्त्रीको लाचार छायामा बाँच्नुपर्ने प्रहरी सङ्गठन यस्तै काम गर्न विवश भयो अनि घरमै बसेका मान्छेलाई पनि फरार भएको भनेर लेखियो। सोही बमोजिम मुद्दा बुझाइयो। यदि देशको कानुन सबैका लागि समान ढङ्गले लागू हुने हो भने न ऋषिकेश पोखरेलकी पत्नीले यस्तो सुविधा पाउने थिइन्, न धनराज गुरुङले एकपटक बयान दिएकै भरमा उन्मुक्ति पाउने थिए, न एमालेका कोशी प्रदेश सांसद लीला बल्लभ अधिकारी सजिलै कानुनको पन्जाबाट फुत्किने थिए। बसन्त कुँवर तिनै आइजिपी हुन् जसले रवि लामिछाने गृहमन्त्री हुँदा लामिछानेले कुनै पनि कसुर गरेको देखिएन, भेटिएन भनेर जवाफ बुझाएका थिए। अहिले गृहमन्त्री फेरिए तर आइजिपीमा कुँवर नै छन्। अहिले तिनै कुँवरको प्रहरी सङ्गठनले रवि लामिछानेलाई 5वटा जिल्ला घुमाइसक्यो। आधा दर्जनभन्दा बढी मुद्दा चलाउने तयारी गरिरहेको छ। यतिका दिन थुनि नै सक्यो। अब यहाँ विश्वास चाहिँ कसको गर्नु कसको नगर्नु? यहाँ विश्वास र धोकाको मात्रै कुरा होइन दर्शकबिन, मूल कुरा प्रहरी प्रशासनलाई नेपालका राजनीतिक दलहरूले विधिपूर्वक काम गर्न दिँदैनन् भन्ने हो। माओवादीको द्वन्द्वकालमा माओवादीहरूलाई अदालतले धरोटीमा रिहा गर्थ्यो, प्रहरीले अदालतबाट बाहिर निस्किने बित्तिकै फेरि पक्राउ गर्थ्यो। मानव अधिकारवादीहरू प्रहरीबाट माओवादी छुटाउन वा भनौँ भगाउन अदालत परिसरतिर भिडिरहेका हुन्थे। अहिले परिदृश्य फेरियो, तर सरकारलाई वा भनौँ राजनीतिक दलहरूलाई रिस उठ्यो भने त्यही द्वन्द्वकाल सम्झाउने गरी क्रियाकलाप गराइदिन सक्छन्। नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले अस्ति भर्खरै धरोटीमा रिहा हुनासाथ फेरि पक्राउ गर्यो। कदाचित प्रसाई एमालेका पूर्व नभएर वर्तमान केन्द्रीय सदस्य हुन्थे भने उनले अदालतसम्म पनि पुग्नुपर्ने थिएन। धनराज गुरुङ, लीलावल्लभ अधिकारी, अञ्जला कोइरालाहरूले जति सुविधा प्रसाईले पनि पाउने थिए, तर अहिले उनी एमालेको केन्द्रीय सदस्य होइनन्, खासमा सदस्य नै होइनन्। अझै भन्ने हो भने उनी एमाले अध्यक्ष केपी शर्मा ओलीका बेपरवाह आलोचक हुन् वा भनौँ प्रसाई ओली विरुद्ध गाली गलौजकै तहमा उत्रिने पात्र हुन्। आफूले गरेको कर्मको होइन, प्रधानमन्त्री एन्टी हुँदाको सजाय दुर्गा प्रसाईले भोगिरहेका छन्। प्रसाईले ओलीबारे जस्ता टिप्पणी गरे त्योभन्दा आपत्तिजनक टिप्पणी त सरकारमै बसेका मन्त्रीहरूले गरेका थिए। एक होइन, दुई होइन, धेरैवटा सप्रमाण उदाहरण हामीले पहिलेका एपिसोडमा देखाएका पनि छौँ। तर नेपालमा सजाय तिनले मात्रै भोग्छन् जसको कतै पहुँच हुँदैन, जसले सरकार चलाउनेहरूसँग पङ्गा लिन्छन्। सरकारले प्रहरीको दुरुपयोग गरेको, कानुनको दुरुपयोग गरेको, आफ्नालाई जोगाउने अनि प्रतिपक्षी र विरोधीहरूलाई तह लगाउने नीति लिएको प्रष्टै देखियो। गृह प्रशासन सम्हालेका कारण यो कर्मको सबै जस अपजस रमेश लेखकलाई जान्छ। लेखकको नियतमै प्रश्न उठेको छ, उनको शैलीमै प्रश्न उठेको छ। उनी देशमा कुशासन लाद्ने गिरोहको सदस्यको रूपमा क्रियाशील भए भनेर आलोचना भइरहेको छ। तर अहिले उनी क्या गजबले, क्या शानले, क्या कन्फिडेन्सले भन्छन्, रवि लामिछानेमाथि हामीले कहाँ प्रतिशोध गरेका छौँ, कहाँ गैरकानुनी काम गरेका छौँ। लेखकको कुरा छोटोमा सुनिहालौँ।
कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर। अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो?
रविको हकमा यस्तो गरेका छौँ उस्तो गरेका छौँ भनेर झिल्के जवाफ दिएकै भरमा तपाईहरूले अञ्जला कोइराला, लीलावल्लभ अधिकारी, धनराज गुरुङहरूको हकमा गर्नुभएको हरकत मान्छेले बिर्सिन्छन् भन्ने ठान्नु भएको हो। जनताले न्यायपूर्ण समानतापूर्ण शासन खोजेका हुन्। मन नपरेका मान्छेलाई प्रहरी लगाएर एकहोरो न्याक्ने, मन परेका मान्छेलाई जसरी पनि जोगाउने तपाईहरूको पाखण्डी शासन देख्ने र सुशीला कार्कीको कुरा सम्झिनेले तपाईहरूलाई कसरी पत्याउँछन्? राजनीतिक दलहरूले प्रहरी प्रशासनको दुरुपयोग जनतहमा उत्रिएर पनि गर्छन्। प्रहरीको सरुवा बढुवामा हुने चलखेल तपाई हामीलाई थाहै छ। ठुला नेताको अङ्गरक्षक भएर काम गरेकाहरू बढुवामा सितिमिति छुट्दै छुट्दैनन् अनि दुर्गममा धेरै चाहिँ असैमै रिटायर्ड हुन्छन्। राजनीतिले सरकारी तलब खाने प्रहरी र प्रशासनका मान्छेहरूको मात्रै दुरुपयोग गरेको होइन। यो एक समस्या, एक संक्रामक रोग जस्तै भइसकेको छ। अस्ति नेपाल पत्रकार महासङ्घको निर्वाचन भयो। आवरणमा हेर्दा यो पत्रकारहरूकै चुनाव थियो। यहाँ भोट हाल्ने र उम्मेदवार बन्ने पनि पत्रकार नै थिए। तर यसको अन्तर्वस्तुतर्फ झाँकेर हेर्दा त्यहाँ राजनीतिक दलकै कार्यकर्ता उम्मेदवार बन्ने, राजनीतिक दलकै कार्यकर्ताले भोट हाल्ने र उनीहरूले नै अघि सारेका मान्छेले जित्ने जस्तो देखियो। पत्रकारको चुनावमा दलका नेताहरू नै सक्रिय भए। एमालेका पत्रकार र काङ्ग्रेसका पत्रकारले यसपटक गठबन्धन गरेका कारण माओवादीका पत्रकारहरू चाहिँ जिल्लाराम भए। यसअघि कहिले पनि यस्तो भएको थिएन दर्शकबिन। माओवादी पत्रकारहरू सधैँ एउटा न एउटासँग टाँसिएर आफ्नो स्वार्थ पुरा गर्थे। जसरी काङ्ग्रेस एमाले मिल्दा अहिले प्रचण्ड बरबराइरहेका छन्, यस्तै हाल महासङ्घमा माओवादी पत्रकारहरूको भयो। यसकारण पत्रकार पनि यहाँ पत्रकार रहेनन्, वकिल वकिल मात्रै रहेनन्, शिक्षक शिक्षक मात्रै रहेनन्। आवरणमा हेर्दा सबै आआफ्नो पेसामा छन् जस्तो लाग्छ, तर यी सबै दलका कार्यकर्ता भइसकेका छन्। कार्यकर्ता भइसकेका मान्छे पत्रकार भयो भने त्यसले आफ्नो नेताले गरेका गडबडीमा प्रश्न उठाएर समाचार लेख्न सक्ला त? आफ्ना गडबडीमा समाचार नलेखिउन् भनेरै राजनीतिक दलहरूले पत्रकारहरूलाई आफ्नो कार्यकर्ता बनाउँछन्, आफ्नो सङ्गठन बनाइदिउन् भनेर शिक्षकहरूलाई कार्यकर्ता बनाउँछन्, खैराती वकिल भएर बहस गरिदिउन् भनेर वकिललाई पनि कार्यकर्ता बनाउँछन्। यहाँ बनाउनेहरूको मात्र होइन, बन्नेहरूको विवेकको पनि परीक्षण आवश्यक भइसकेको छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्का र नेपाल स्काउटको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। ऊर्जा मन्त्री खड्काको कम्पनीले स्काउटको भाडा नतिरेको विषयमा अप्रत्याशित रूपमा स्काउटकै पदाधिकारीहरूले रङ फेरेका छन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ र यसको जवाफ लिनेछौँ। र त्यस्तै कर्जा असुलीका नाममा लुम्बिनी विकास बैंकको मानवता विरोधी हरकतबारेको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। यो बैंकले घर जग्गा लिलाम गरिदिएपछि पर्साको वीरगञ्ज निवासी बबिता सराफले आफू र आफ्ना दुई नाबालिग छोरीमाथि मट्टीतेल खनाएर ज्यान लिने प्रयास गरिन्। यो दुखद घटनाबारेको रिपोर्ट देखाउनेछौँ। यस विषयको जवाफ पनि आजको कार्यक्रममा लिनेछौँ। यस्तै दुबईमा समस्यामा परेका उदयपुरका नारायण बहादुर राईको विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। गोर्खा ह्युमन रिसोर्सेस नामक एउटा मेनपावर कम्पनी छ। यो मेनपावर कम्पनीले नारायण बहादुरलाई झुक्क्याएको छ। उद्धारका लागि उनकी बहिनी काठमाडौँमा यति बेला हार गुहार गरिरहेकी छन्, हाम्रो कार्यालय समेत आएकी छन्। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँ समस्यामा हुनुहुन्छ, कुनै गुनासो सुनाउन चाहनुहुन्छ भने हामीलाई कार्यक्रम अवधिभर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काठमाडौँको कमलादी स्थित टुकुचा खोलामाथि भाँसिएको सडक 4 महिनापछि निर्माण पुरा गरी सञ्चालनमा ल्याइएको छ। एउटा भ्वाङ टाल्न 4-4 महिना लगाउँदा पनि ठूलो योजना पुरा गरे झैँ रिबन काटेर उद्घाटन गरिरहनु पर्छ पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 09% तालीमा र 91% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एउटा भ्वाङ टाल्न 4-4 महिना लगाउँदा पनि ठुलो योजना पुरा गरे झैँ रिबन काटेर उद्घाटन गरिरहनु पर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला।
84को चुनावमा प्रमुख दलहरूले एक्ला एक्लै भिड्ने बताइरहँदा पत्रकार र नर्सको चुनावमा काङ्ग्रेस, एमाले, माओवादी निकट सङ्गठनहरूले गठबन्धन बनाए। यसबाट ठूला दलहरूमा गठबन्धनप्रति नै मोह छ भन्ने बुझिन्छ। बुझिन्छ भन्नेले तालीमा र बुझिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले नेपाल स्काउटको 5.5 करोड भाडा नतिरी बसेको थियो। नेपाल स्काउटका पदाधिकारीहरू यो भाडा उठाउन मद्दत गरिदिनु पर्यो भन्दै संसदीय समितिदेखि विभिन्न निकाय धाउँदै पनि आए। यसबारे सञ्चार माध्यमहरूमा समाचारहरू पनि प्रकाशित भए। सञ्चार माध्यमले समाचार लेखिदिँदा नेपाल स्काउटको डुबेको भाडा उठाउन दबावको काम गर्ने निश्चित नै थियो। यो काम अहिले पुरा हुने चरणमा पनि छ। जुन भाडाका लागि नेपाल स्काउटका पदाधिकारीहरू हिजोसम्म रोई कराई गर्थे, अहिले यिनीहरू सञ्चार माध्यममाथि नै दोष लगाउन थालेका छन्। सञ्चार माध्यमले नेपाल स्काउटको भाडा उठाइदिन सहयोग नै गर्यो, तर नेपाल स्काउटका पदाधिकारीहरूले नेपालका सञ्चार माध्यमप्रति कृतज्ञता होइन, उल्टो आरोप लगाउन थालेका छन्। एक प्रकारले भन्ने हो भने नेपाल स्काउटको अहिलेको नेतृत्व कृतज्ञ देखियो। खड्का ल्यान्ड डेभलपमेन्टसँग अहिले अप्रत्याशित मिलेर नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितले भनेका छन्, आपसी समझदारीमा निराकरण उन्मुख विषयप्रति न्यूनतम जानकारी समेत नराखी समाचारहरू प्रकाशित तथा प्रसारण गर्नु प्रतिष्ठित सञ्चार माध्यमहरूलाई कदापि शोभनीय हुँदैन। नेपाली सञ्चार माध्यमले नेपाल स्काउटको हित सोचेर समाचार लेखे, अहिले यही स्काउटका हाकिम सञ्चार माध्यममाथि नै खनिएका छन्। कमन सेन्स, लाज, नैतिकता, इमान सबै रित्तो भइसकेपछि मान्छे नेपाल स्काउटको हाकिम हुने हो र? हेरौँ यो विशेष रिपोर्ट।
विवादित नेता तथा ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले नेपाल स्काउटको भाडा नतिरेको विषयमा अप्रत्याशित रूपमा स्काउटकै पदाधिकारीहरूले रङ फेरेका छन्। स्काउटको भाडा उठाइदिन अदालत, संसदीय समितिदेखि भए जति सबै निकायमा संस्थाका पदाधिकारीहरू पुगिसकेका थिए। जब मन्त्री खड्काले भाडा पचाइरहेको विषय जोडतोडले सञ्चार माध्यमहरूमा फलोअप हुन थाल्यो, त्यसपछि एकाएक नेपाल स्काउटकै अधिकारीहरू अहिले मन्त्री खड्कासँग मिलेर सञ्चार माध्यमहरूमाथि दोष थोपर्न थालेका छन्। यस्तो अनौठो शैलीमा उत्रिने नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितलाई सुरुमा चिनौ। रञ्जित र दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका अध्यक्ष विकल थापा छेत्रीले मङ्सिर 26मा जारी गरेको विज्ञप्तिको यो अंश हेर्नुहोस्। यहाँ भनिएको छ, आपसी समझदारीमा निराकरण उन्मुख विषयप्रति न्यूनतम जानकारी समेत नराखी समाचारहरू प्रकाशन तथा प्रसारण गर्नु प्रतिष्ठित सञ्चार माध्यमहरूलाई कदापि शोभनीय हुँदैन। साथै सञ्चार माध्यमहरूको विश्वसनीयता तथा निष्पक्षतामाथि समेत गम्भीर प्रश्न उठ्न सक्छ। रञ्जित र खड्का ल्यान्डका विकल थापा छेत्री दुवैले हस्ताक्षर गरेको यो विज्ञप्तिमा लेखिएका कुराहरूको स्वामित्व दुवैले लिएका छन् भन्ने अर्थ लाग्छ। विज्ञप्तिमा अगाडि भनिएको छ, यस प्रकारका तथ्यहीन समाचार तथा सामग्रीहरू प्रकाशनका कारण विश्वासको वातावरण खलबलिन जान्छ र समाधान निकट पुगिसकेको विषय समेत समाधान नभई जटिलतातर्फ जान सक्छ। तसर्थ उल्लेखित तथ्यहरूलाई समेत दृष्टिगत गरी यस प्रकारका समाचार तथा सामग्रीहरू प्रकाशन तथा प्रसारण नगरिदिनु हुन अपिल गर्दछौँ। विज्ञप्तिमा विगत 2 वर्षदेखि खड्का सो कम्पनीमा नरहेको उल्लेख छ। पहिले भाडा उठाइदिन हारगुहार गर्ने नेपाल स्काउट अब दीपक खड्काको नाम जोडेर समाचार नलेखिदिन आग्रह गर्न थालेको छ। विज्ञप्तिमा विगत 2 वर्षदेखि खड्का सो कम्पनीमा नरहेको उल्लेख छ। अनि भाडाको सावा 81 पुस 6 गतेदेखि दाखिला गर्ने प्रतिबद्धता खड्का ल्यान्डले गरेको उल्लेख छ। विज्ञप्तिमा मन्त्री खड्काबारे समाचार प्रकाशन भइरहेमा उठ्न लागेको भाडा पनि नउठ्न सक्छ भन्ने आशय देखिन्छ। नेपाल स्काउटका प्रमुख आयुक्तको यस्तो युटर्नको रहस्य मन्त्री खड्कालाई परेको दबाब खुकुलो पार्न हो भन्नेमा शङ्का छैन। विवादित क्रियाकलापका कारण दीपक खड्कालाई मन्त्रीबाट हटाउन प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाब परिरहेको छ। नेपाल स्काउटको भाडा नतिर्ने अडानमै रहेका मन्त्री खड्काबारे पछिल्लो समय एकपछि अर्को विषय सार्वजनिक हुन थालेपछि मन्त्री पद जोगाउन भए पनि भाडा तिर्नुपर्ने बाध्यकारी अवस्थामा आइपुगेका छन्। अहिले मन्त्री खड्कासँग नेपाल स्काउटका पदाधिकारी लहसिए पनि केही अघिको दृश्य बिल्कुल भिन्न थियो। नेपाल स्काउटले अस्ति माघ 14मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दिएको यो निवेदन हेर्नुहोस्।
अहिले नेपाल स्काउटले मन्त्री खड्कालाई काँधाले पनि त्यो बेला यो निवेदनमा दीपक खड्काकै कम्पनीले भाडा नदिएको कुरा उल्लेख छ। निवेदनमा नेपाल स्काउट र सङ्खुवासभाबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीबीच जग्गा भवन भाडामा लिने दिने सम्झौता भएको, भाडा समयमा नतिरेको, अदालतमा गएर मुद्दा हाल्नु परेको, मुद्दा जितेर पनि स्काउटले भाडा नपाएको विवरण लेखिएको छ। जसमा भनिएको छ, उच्च अदालत पाटनको फैसलाको अवज्ञा गर्दै घरबहाल बापत हालसम्म तिर्न बाँकी 5,41,70,314 रुपियाँको हर हिसाब समेत नतिरी कार्यालयमा कार्यरत कर्मचारीहरूमाथि दुर्व्यवहार र कार्यालय तोडफोड गर्ने कार्य भएको छ। अर्थात् मन्त्री खड्काले भाडा नतिर्ने मात्रै होइन, नेपाल स्काउटका कर्मचारीमाथि दुर्व्यवहार र कार्यालय तोडफोड गराउन गुण्डा पठाएको आरोप पनि स्काउटले लगाएको थियो। संसदीय समितिमा नेपाल स्काउटले लेखेको यो निवेदन नै हेर्नुहोस्। खड्का ल्यान्ड र नेपाल स्काउटको दाबी अनुसार दीपक खड्काले कम्पनी छाडेको 2 वर्ष भयो, तर यो भाडा बक्यौता 2077 साल साउनदेखिको हो। जुन समयमा खड्का ल्यान्डको सञ्चालकका रूपमा दीपक खड्का थिए, त्यही बेलादेखिको भाडा रकम बाँकी रहेको हो भन्ने कुराको प्रमाण नेपाल स्काउटले लेखेको यो पत्रले नै पुष्टि गर्छ। तर अहिले मन्त्री पद नै सङ्कटमा परेपछि खड्का भाडा तिर्न राजी भएका छन्। साथमा उनले नेपाल स्काउटका पदाधिकारीलाई समेत प्रभावमा लिएर उल्टा सिधा विज्ञप्ति जारी गर्न लगाएको जस्तो देखिएको छ। 2 वर्ष अघिसम्म दीपक खड्काले नेपाल स्काउटको कार्यालयमै भाडाका गुण्डाहरू पठाएर कर्मचारी कुट्ने, धम्क्याउने, तोडफोड गर्ने गराउने कार्य गरेको भनेर स्काउटका निर्देशक रामप्रसाद भट्टराईले मिडियाहरूमा अन्तर्वार्ता नै दिएका थिए। त्यो बेला मन्त्री खड्काले पठाएका मानिसहरूले नेपाल स्काउटको मुख्य कार्यालयमा के के गरेका थिए, त्यो बेलाको सीसीटीभी फुटेज हेर्नुहोस्। यो काण्ड मचिएको एक दिन अघि नेपाल स्काउटका पदाधिकारी र दीपक खड्काबीच विवाद भएको थियो। खड्काले स्काउटका अधिकारीहरूलाई धम्क्याउने, थर्काउने सबै गरेका थिए। त्यसको भोलिपल्ट एककुल गुण्डाहरूले स्काउटमा वितण्डा मचाइदिए। तर अहिलेसम्म पनि मन्त्री दीपक खड्का नेपाल स्काउटमाथि नै दोष थोपरिरहेका छन्। खड्काले भने, खड्का ल्यान्डको सञ्चालक म होइन, भाडा तिर्ने मेरो दायित्व होइन। नेपाल स्काउटको भाडा नतिर्न दीपक खड्काले यसबीच धेरै प्रयास गरे। स्काउटलाई अदालत जान बाध्य बनाए। अदालतले नेपाल स्काउटको पक्षमा फैसला गरे पनि जमिन भवन नछाडेर कब्जा नै जमाए। रवि लामिछाने गृहमन्त्री भएको बेला राजनीति खड्काका लागि प्रतिकूल भयो। त्यही बेला प्रहरीले खड्काको कब्जाबाट नेपाल स्काउट मुक्त गरिदियो। नेपाल स्काउटको भाडा दीपक खड्काले नतिरेको भनेर संस्थाले त्यही बेलादेखि निवेदन उजुरबाजुर गरिरहेको थियो। खड्काले पनि भाडा तिर्नुको सट्टा किचलो मात्रै गरिरहेका थिए। तर अहिले उनी भाडा आफूले तिर्ने दायित्व होइन, म कम्पनीमा छैन भनिरहेका छन्। खड्काले आइतबार जे बोलेका छन् यो सुनौ।
हुँदाहुँदै पनि त्यहाँ बस्या हो र जतिखेरसम्म म थिएँ त्यतिखेरसम्म एक रुपियाँ पनि हिसाब किताब थिएन, निरन्तर थियो। तर दुःख चाहिँ के के दियो त पछिल्लोचोटि भन्दा विद्युतको लाइन काटिदिने, गेटमा चाबी लगाइदिने, त्यहाँबाट उठाउन खोज्ने, यी सब प्रक्रिया लामो समयदेखि चल्या हुन्। संसदमा नि यो विषयले प्रवेश पायो। मैले संसदमा नि उत्तर दिइसकेका विषय हो र थुप्रै मिडियामा पनि मैले आफ्नो अन्तर्वार्ता दिइसकेका हो। अहिले पनि लेनदेनको विषय केही हो, त्यो कम्पनीसँग छ, म नभए पनि त्यो कम्पनीसँग छ, त्यो साउको हिसाबहरू तिरिसकेको भनेर मैले पनि पहल गरेको थिएँ। यो चाहिँ तपाईँहरूले क्लियर गर्नुहोस्, यो मसँग बारम्बार जोडिरह के हो भनेपछि।
2 वर्ष अघि अर्थात् 79 सालमै दीपक खड्काले कम्पनी छाडेको दावी गरिरहेका छन्। नेपाल स्काउटलाई बुझाउनु पर्ने भाडा चाहिँ 77 साउनदेखिको हो। अर्थात् जुन समयमा खड्का कम्पनीको सञ्चालक थिए त्यही बेलादेखि नै भाडा बक्यौता छ। तर फेरि मन्त्री खड्काले झुटकै सहारा लिएर आफ्नो प्रतिरक्षा र नेपाल स्काउटमाथि दोष थोपर्ने काम गरिरहेको देखिन्छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितलाई। महेन्द्र सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
हजुर, अब यो नेपाल स्काउटको भाडा दीपक खड्काले तिरेनन् भनेर भन्दै हुनुहुन्थ्यो तपाईँहरू, अहिले एक्कासी उहाँकै कीर्तन भजन गाउन थाल्नु भएको छ। स्काउटका पदाधिकारीलाई यसरी युटर्न हुन कसैले बाध्य पारेको हो कि अथवा आफ्नै खुसीले तपाईँहरू युटर्न हुनुभएको के हो?
होइन, यो टर्नको कुरा होइन, हामीले अब वास्तविक कुरा जे हो त्यही गरेको हो। हाम्रो जे होस् अब पैसा उठाउने काम हाम्रो हो, संस्थाको हितको लागि हामीले पैसा उठाउनको लागि
हजुर।
कुराकानी भइरहेछ, छलफल भइरहेछ, त्यही अनुसारको हामी अगाडि बढे हो।
अनि तपाईँहरूले विज्ञप्ति पनि निकाल्नु भएछ, अनि नेपाल स्काउटको चाहिँ भाँडा सरकारका मन्त्रीले तिरेनन्, यिनी चाहिँ जिम्मेवार बन्नुपर्छ भनेर मिडियाले खबरदारी गरे। अनि यसमा तपाईँहरूले मिडियालाई धन्यवाद भन्नुपर्नेमा अनि तपाईँ त अनि चाहिँ भाँडा खानेकै पक्षमा लागेर विज्ञप्ति निकाल्नतिर लाग्नु भएको छ। यस्तो अनर्थ चाहिँ किन गर्नुभएको भन्नुहोस् त?
अब यो मिडियाप्रति पनि विरोध होइन हाम्रो।
हजुर
हाम्रो मुख्य उद्देश्य भनेको पैसा उठाउने हो। अब हाम्रो पैसा उठिरहेछ अहिले। हामीले खड्का लाइनसँग छलफल गरेर 25 लाख 50 लाख त्यस्तै गरेर अब सबै पैसा प्रायः सामान जति हाम्रो उठ्दैछ।
हजुर।
अब केही अंश मात्रै बाँकी हो। त्यस कारणले हाम्रो अब समझदारीमा यता नकारात्मक नहोस् भन्ने मात्रै हाम्रो सोच हो।
अनि यसमा मिडियाले चाहिँ गलत, तपाईँहरूको गलत समाचार कसरी सम्प्रेषण गर्यो त?
कसैप्रति त्यो
यदि मिडियाले दबाब नदिएको भए, समाचार प्रसारण नगरेको भए तपाईँहरूको पैसा उठ्ने वातावरण बन्थ्यो त?
त्यसको लागि अब म सञ्चार माध्यमप्रति धन्यवाद पनि दिन्छु होइन।
खै त तपाईँहरूले धन्यवाद त विज्ञप्ति मार्फत त भन्नु भएन।
सबैले सहयोग सबै सहयोग नै गरिराख्नु भएको छ।
हजुर
तर हाम्रो भनाइ के हो भने नकारात्मक सकारात्मक वातावरण बनिरहेको बेलामा चाहिँ नि वातावरण नबिथोलियोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य भनेको पैसा उठाउने नै हो।
सुन्नुहोस् न, वातावरण कसले, नेपाली स्काउटले बिगारेको अवस्था थियो र तपाईँहरूको अफिसमा गुन्डा कसले पठाएको थियो?
अरू त्यस्तो
पटक पटक धरपकड गर्ने, दुर्व्यवहार गर्न गराउने खालको क्रियाकलाप कसले गरेको थियो त भन्नुहोस् त?
अब गुन्डा कसले पठायो भन्ने कुरो त अब त्यो के हो, अब त्यो मलाई थाहा भएन होइन।
सम्झना छ तपाईँहरूलाई?
अहिले त गुन्डा सुन्डा केही आएकै छैन। अब त्यो कहिले
सर मलाई यो बताइदिनुहोस् त, तपाईँ स्काउटमा कति समयदेखि जोडिनु भएको छ? तपाईँ कति वर्ष भयो?
स्काउटमा त म पहिलादेखि नै छु। अहिले कार्य समितिमा म फागुन 13 गतेदेखि, फागुन 13 गते।
अनि 2 वर्ष अगाडि मात्रै भएको यो काण्ड तपाईँलाई थाहा छैन?
हजुर।
2 वर्ष अघि मात्रै भएको काण्ड तपाईँलाई थाहा छैन? स्काउटमा गुन्डा बसेर उत्पात मचाएका छन्, तपाईँहरूका कर्मचारीमाथि दुर्व्यवहार भएको छ, यो तपाईँलाई थाहा छैन?
अब दुर्व्यवहार के हो त्यो त मैले बाहिर मात्र सुनेको हो होइन। कसले पठाएको के हो त्यसमा चाहिँ नि मलाई ठ्याक्कै जानकारी छैन।
अनि राम भट्टराईलाई चिन्नुहुन्छ?
त्यहाँ भयो।
तपाईँहरूको निर्देशक राम भट्टराईलाई चिन्नुहुन्छ?
हजुर, अब राम भट्टराईलाई त किन नचिन्नु।
अनि उहाँ मिडियामा आएर चाहिँ बोल्नु भएको होइन?
मिडियामा आएर बोल्नु भयो होला,
तपाईँलाई थाहा छैन?
मलाई त्यो पनि। हजुर,
यस्तो जवाफ नदिनुहोस् न सर, तपाईँ जिम्मेवार मान्छे हो।
जिम्मेवार मान्छे हो। अब त्यहाँ भयो भने सुनेको छु मैले।
अनि के कुराले प्रभावित भइरहनु भएको छ तपाईँ?
अब
स्पष्ट पार्नुहोस्।
हजुर हजुर,
तपाईँको बोली किन फेरियो, के कारण तपाईँ प्रभावित भइरहनु भएको छ भन्नुहोस् त।
होइन, बोली फेर्नु पर्ने होइन। हाम्रो त अब पैसा भाडा उठाउनु पर्ने हो, भाडा उठ्नु पर्यो।
हजुर।
मेरो उद्देश्य भनेको त्यति मात्रै हो कि हाम्रो उठ्नु पर्ने भाडा उठ्नु पर्यो, त्यति हो बस।
अनि सुन्नुहोस् न, खड्काले जमिन हडपे भाँडा तिरेनन् भनेर तपाईँहरू संसदीय समिति समेत गुहार्न जानुभएको होइन र भने, अनि अहिले आएर तपाईँहरू एकाएक मिडियालाई नै तथ्यहीन समाचार लेख्नेहरूका कारण चाहिँ पैसा नउठ्ने भयो भनेर रोइ कराई चाहिँ किन गर्न थाल्नुभयो भनेको?
हजुर, जुन पैसा तिर्ने वातावरण बनिरहेको छ त्यसमा चाहिँ नबिथ्योलिस् भन्ने मात्रै हाम्रो उद्देश्य हो।
हजुर
हाम्रो उद्देश्य भनेको पैसा उठाउने हो सर। अहिले पैसा चाहिँ प्रायः उठिसकेको छ। अब सावर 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 हजुर हजुर,
मेरो प्रश्न के हो भने सर सुन्नुहोस् न, मेरो प्रश्न ठिक छ, पैसा उठ्दैछ ठिक छ, पैसा उठ्दैछ ठिक छ, तर मिडियाले यति दबाब नदिएको भए तपाईँहरूको पैसा उठ्थ्यो भने? जसले गुन्डा पठाएर तपाईँका कर्मचारीमाथि दुर्व्यवहार गर्न लागिरहेको छ, त्यहाँ धरपकड गर्न लागिरहेको छ, उत्पात मचाइरहेको छ, मिडियाले दबाब नदिएको भए त्यस्तो व्यक्तिले तपाईँको पैसा तिर्थ्यो?
अब पैसा त एक दिन तिर्नु परिहाल्थ्यो होइन। सबै त्यसमा सहयोग छ, म त्यसको लागि अब सबैप्रति धन्यवादै ज्ञापन गर्न चाहन्छु। अब तिर्नु पर्ने पैसा त एक दिन न एक दिन नतिरिकन कसैले सुखै पाउँदैन। अब अहिले जुन पैसा तिर्ने वातावरण बनिरहेछ, पैसा तिरिराख्नु भएको छ, त्यसमा हाम्रो
तर यो त के देखियो भने नि सर, महेन्द्र सर, तपाईँ खड्का ल्यान्डसँग मिलेर विज्ञप्ति निकालेर मिडियालाई तपाईँले दोष लगाइदिनु भयो। यति भन्न पाउने कि नपाउने?
होइन खड्का लाइनसँग अब मिल्यो भन्ने कुरो होइन। हाम्रो जुन पैसा असुल गर्ने वातावरण हो त्यो यसको लागि हामीले बनाएको होइन।
हजुर
अब नमिलिकन त असुली गर्नलाई त समझदारी नभइकन त असुली गर्ने गाह्रै हुन्छ। अब हामीले छलफल गरेर समझदारीमा आइरहेको छौँ। त्यो समझदारीलाई हामीले राम्रो बनाउन मात्रै खोजेको हो।
सर, उहाँले पैसा नदिइकन त त्यो उपाय नै थिएन नि। मिडियाले यति धेरै देखायो, हामीले पनि यही कार्यक्रम मार्फत पटक पटक रिपोर्ट प्रसारण गरेका छौँ, कार्यक्रममा भनेका छौँ पैसा तिर्नुपर्छ भनेर भनेका छौँ।
अनि तपाईँहरूको चाहिँ नि उहाँलाई यदि माया हुन्थ्यो भने त पहिल्यै पैसा दिनुहुन्थ्यो होला, मुद्दा मामिला गर्नुपर्ने, तपाईँहरूले संसदीय समिति गुहार्नुपर्ने त्यो स्थिति हुन्थ्यो र भने किन नबुझ्नु भएको तपाईँहरूले?
होइन, अब पहिलाको परिस्थिति के हो, अब त्यो त्यतिखेरको परिस्थितिले नै जानोस् होइन।
सर केही महिना अघि मात्रै जति बेला सुन्नुहोस्,
अहिलेको परिस्थितिमा हाम्रो छलफल गरेर अब समझदारीमा अहिलेको जुन हाम्रो अब खेलकुद मन्त्री प्रमुख स्काउटले पनि पहल गरिराख्नु भएको छ। उतातिर खड्का लाइनको चाहिँ नि अब यो सम्झौता गर्दाखेरि अहिले खड्का लाइनको कम्पनीको लगतमा त माननीय मन्त्री दीपक खड्काको नाम देखिँदैन, तर
अहिले देखिँदैन, 2 वर्ष भयो उहाँले छोडेको, मात्र 2 वर्ष भयो।
उहाँले पनि त्यही त उहाँले पनि कस्तो भन्नुहुन्छ भने यो मेरो पालोमा भएको हो, म यो पैसा उठाउनलाई सहजीकरण गरिदिन्छु भनेर जुन अहिले जुन उत्साहपूर्वक पैसा जम्मा गराउनलाई एउटा रोल खेलिराख्नु भएको छ, त्यसको लागि पनि अब त्यो उहाँहरूको त्यो सहजीकरणको रोलले पनि पैसा उठिराखेको छ अहिले।
सुन्नुहोस् न, सुन्नुहोस् न, 2 वर्ष मात्रै भयो उहाँले छोडेको महेन्द्र सर।
त्यस कारणले अब सबैको यो पैसा उठाउनको लागि जो सबैले सहयोग गरिराख्नु भएको छ त्यसको लागि म सबैप्रति आभारी नै छु।
ठिक छ, तर 2 वर्ष मात्रै भयो मन्त्रीज्यूले छोड्नु भएको। 77 सालदेखि भाडा नबुझाइ बस्नु भएको थियो उहाँ।
हजुर
भनेपछि उहाँले अहिले म यसमा जोडिएको छैन, म चाहिँ नि उठाउन भूमिका खेलिदिन्छु भनेर मात्रै सुख पाउँछ?
हजुर
उहाँले चाहिँ नि यो पैसा तिर्नै पर्ने पैसा हो, कुनै उपाय नै छैन नतिरिकन।
हजुर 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 हजुर
अनि तपाईँहरू चाहिँ हजुर,
त्यही उहाँले चाहिँ नि अब विशेष सक्रिय देखाएर यो चाहिँ पैसा उठिरहेको छ। हाम्रो अब नेपाली स्काउट प्रमुख स्काउट र उहाँले जुन रोल सहजीकरणको रोल गरेर नै यो पैसा अहिले आइरहेको छ। अब मलाई लाग्छ यो चाँडै नै सकिन्छ होला।
तर तपाईँहरूले यो विज्ञप्ति जुन निकाल्नुभयो नि, त्यसका लागि उहाँले केही त्यस्तो किसिमको आग्रह गर्नुभएको थियो?
हजुर
दीपक खड्का मन्त्रीज्यूले केही आग्रह गर्नुभयो, यसरी विज्ञप्ति निकालिदिनुहोस् भनेर भन्नुभएको थियो?
होइन, दीपक खड्काले भन्दा नि खड्का लाइनले चाहिँ अब यसरी पैसा हामीले बुझाइरहेछौँ, त्यो चाहिँ नि हाम्रो यो वातावरण नबिग्रियोस् भन्ने कि एउटा निवेदन दिनुभएको थियो, त्यही हिसाबले हामीले गरे हो।
हजुर हजुर,
मिडियालाई चाहिँ हाम्रो सकारात्मक वातावरण, पैसा तिर्ने वातावरण चाहिँ नबिग्रियोस् भन्ने हिसाबले त्यो गरेको हो।
ए उहाँहरूको भनेपछि यतिका वर्षसम्म तपाईँहरूलाई यो खड्का ल्यान्डले दुःख दिइरह्यो, विभिन्न तनाव दिइरह्यो, मुद्दा मामिला गरिरह्यो, होइन, गर्न बाध्य पारिरह्यो, तर एउटा निवेदन बुझाएपछि तपाईँहरूको मन पग्लियो
होइन, मन अब यो कस्तो भने पैसा तिर्ने वातावरण भएपछि त हाम्रो त उद्देश्य भनेको त पैसा उठाउने हो नि त।
है। ठिक छ, पैसा उठाउनुहोस्, तर मिडियालाई दोष नलाउनुहोस् न सर, मिडियालाई दोष नलाउनुहोस् न तपाईँहरू।
हाम्रो कसरी पैसा हजुर
मिडियाले त तपाईँहरूलाई सपोर्ट गरेको छ। केही महिना अघि मात्रै जति बेला गृहमन्त्रीका रूपमा रवि लामिछाने हुनुहुन्थ्यो, खास गरी दीपक खड्काको कब्जाबाट स्काउटलाई मुक्त गरिएको होइन र?
त्यही त
कि तपाईँलाई पनि त्यो थाहा छैन? त्यति बेला मिडियाले खबरदारी गरेको होइन र?
हजुर त्यही त अब होइन, अगाडि जस्तो जे भए पनि अहिले हाम्रो अब पैसा असुली गर्ने वातावरण बनिरहेको छ होइन। अहिले यो वातावरणलाई अब सकारात्मकै बनाउँ भन्ने मात्र उद्देश्य हो, हाम्रो अरू केही, हाम्रो उद्देश्य अरू केही छैन।
ठिक छ, ठिक छ, त्यो सकारात्मक बन्नुहोस्, त्यो सकारात्मक बनिरहँदा मिडियाप्रति नकारात्मक चाहिँ नबन्नुहोस्।
हाम्रो मेन मुख्य उद्देश्य भनेको पैसा उठाउने हो। पैसा उठाउनलाई हामीले वातावरण बनाउन खोजेका छौँ, बस त्यति हो।
हस्, पैसा उठाउनुहोस्, तर मिडियाप्रति यस किसिमको विज्ञप्ति नै निकालेर चाहिँ नकारात्मक चाहिँ तपाईँहरूले प्रकट चाहिँ नगर्नुहोस्। समय र संवादका लागि धन्यवाद सर।
मिडियालाई हामीले नकारात्मक भन्न खोजेको होइन, सबैलाई सकारात्मक।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, मिडियाले बारम्बार यस विषयमा आवाज उठाएको छ, समाचार प्रसारण गरेको छ, त्यस पछाडि मात्रै मन्त्री दीपक खड्का यो पैसा तिर्न बाध्य भएका छन्। यो सत्य कुरा हो। तर अहिले स्काउटले विज्ञप्ति नै निकालेर खास गरी कपोकल्पित समाचार लेख्नेहरूका कारण चाहिँ पैसा नउठ्ने सम्भावना भयो भनेर रोइकराई गरेर विज्ञप्ति निकालेको स्थिति रह्यो। यही विषय हामीले रिपोर्ट मार्फत देखायौँ र थप कुराकानी पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्ट बाँकी नै छन्, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, वीरगञ्ज बानीघाटकी बबिता सराफले आफू र आफ्ना दुई नाबालिग छोरीमाथि मट्टीतेल खनाएर ज्यान लिने प्रयास गरिन्। बबितालाई यो अवस्थामा पुर्याउने मुख्य कारक थियो लुम्बिनी विकास बैंकको कर्जा असुलीको कानुनी उपद्रव। 53 लाख रुपैयाँ असुल गर्न बैंकले बबिताको घर, जमिन, अर्को ठाउँमा रहेको 4 कट्ठा जमिन सबै लिलामी गरिदिएको थियो।
यसरी सबै लिलामी गरेर बैंक अहिले प्रसन्न होला, तर बबिताको न घर छ, न जमिन छ, न टाउको लुकाउने कुनै आश्रय। मानवता विरोधी कर्जा असुलीले नेपालमा कति मानिसले आफ्नै ज्यान लिन्छन्, कति मानिसहरू भूमिहीन हुन्छन्, कति डिप्रेसनको शिकार हुन्छन्, यसको खास आँकडा कतै पनि छैन। यस्तो प्रक्रियामा धेरै त सधैँका लागि गरिब बन्छन्। मानवता विरोधी हरकत गरेर पनि कर्जा चाहिँ असुली गरेरै छाड्ने यो विधि दानवीय नै लाग्छ। वीरगञ्जबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
लुम्बिनी विकास बैंकको अमानवीय क्रियाकलापबाट पीडित भएकी बबिता सराफले आफ्ना दुई नाबालिग छोरीलाई समेत मट्टीतेल खन्याएर ज्यान लिने प्रयास गरिन्। धेरै मानिसहरूको मन विचलित पार्ने यो दृश्यको कारक लुम्बिनी विकास बैंक बनेको छ, जसको अमानवीय हरकतका कारण अहिले वीरगञ्ज 11 रानीघाटकी बबिता आफ्ना दुई नाबालिग छोरीसहित भूमिहीन बासविहीन र खुला आकाशमुनि पुगेकी छिन्। आफ्ना सन्तानसहित यो घरमा बसोबास गरिरहेकी बबितालाई घर निकाला गर्न स्थानीय यी व्यक्ति प्रहरी वडा कार्यालयका प्रतिनिधि लिएर शुक्रबार साँझ पुगेका थिए।
नीलाम भइला ई प्रक्रिया चलला के 8-9 महीना दिन हो गई। हमारा नामे अइला 4 महीना दिन हो गई लाल पुर्जा बनल। तो हम पटक पटक इनका के कहनी जे हमरा घर हमर नामे हो गई, हम करा लेनी, सब कुछ हो गई, तू निकल घर में से। ना निकलली तो हम वार्डा कार्यालय में गईनी, निवेदन देनी जे हमर घर खाली करावे।
लुम्बिनी विकास बैंकले आफ्नो रकम असुली गर्न बबिता र यी कलिला बालिकाहरूले आश्रय लिइरहेको बास नै लिलामी गर्ने प्रक्रिया अपनायो, जसको अर्को आश्रयको कुनै ठेगान छैन, टाउको लुकाउने ठाउँ छैन। यस्ता मान्छेलाई बेघर बनाएर सुकुम्बासी बनाएर गरिएको यस प्रकारको ऋण असुली मानवता विरोधी हरकत जस्तो लाग्छ। महिला र दुई बालिका मात्रै बसोबास गरिरहेको घर लिलामी गरेर उनीहरूलाई सडकमा पुर्याउन हुँदैन भन्ने मानवता बैंकले बुझेन। कसैले ऋण तिर्न सकेन नै भने पनि के उसका आधारभूत आवश्यकताबाट बेदखल गर्न मिल्छ? यो प्रश्न पनि अहिले उब्जेको छ। किनभने घाँसपास र कपासलाई आधारभूत आवश्यकता भनेर नेपालमा पढ्ने पढाइ नै गरिन्थ्यो। बबिता र उनका दुई छोरीको आधारभूत आवश्यकता नै खोसेर लुम्बिनी विकास बैंकले गरेको यस्तो हरकत सहन नसकेर बबिताले शुक्रबार मट्टीतेल छर्केकी थिइन्।
1 करोड़ 10 लाख रुपया होके के चाहिए हाल में, काहे से 12 लाख रुपया धूर चलता। 10 धूर 3 कानुआ हमर जमीन है में घर बा, ओही में प्लस में घर में बैंक में नीलामी में बा अपने के 4 कट्ठा 3 कानुआ समथिंग 4.25 4.5 कट्ठा माने खेत बा बैरिया बिरता में, उमे भी नीलामी प्रक्रिया में दोनों मिला के।
मानवतालाई समेत बिर्सेर कर्जा असुलीका लागि आफ्नो टिमलाई निर्देशन दिनेहरू को को रहेछन् भनेर हामीले लुम्बिनी विकास बैंकको वेबसाइट हेऱ्यौँ, जहाँ यी मानिसहरू सञ्चालक समितिमा बसेको देखियो। बैंकका अध्यक्ष रहेछन् चिन्तामणि भट्टराई। भट्टराई समेतको सञ्चालक समितिले दिने हरेक निर्देशनलाई अन्तिम रूप दिने कर्मचारीको नेतृत्व गरेर बसेका रहेछन् नरेश सिंह बोहरा। लुम्बिनी विकास बैंकको वीरगञ्ज पोखरिया शाखाले बबिता सराफको घर जमिन लिलाम गरेको हो। यो शाखाका प्रबन्धक विकास चन्द्र उपाध्याय छन्। बैंकको यही समूहले सराफ परिवारलाई अहिले सडकमा पुर्याएको छ। बबिता र उनका छोरीहरूलाई घरबाट निकालेर त्यसलाई आफ्नो अधीनमा लिन मानिसहरू पुग्दा बबिता रोइकराई गरिरहेकी थिइन्। छोरीलाई कहाँ राख्ने, आफू कहाँ बस्ने, मलाई सहारा दिने कोही छैन, छोरी लिएर कहाँ जाने भन्दै रोइकराई गरिरहेकी थिइन्। घटना विवरण अनुसार बबिताका पतिले 3 वर्षअघि सुन पसल चलाउने भनेर लुम्बिनी विकास बैंकको पोखरिया शाखाबाट 37 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिँदा वीरगञ्ज 11 रानीघाट स्थित 10 धुर र त्यसमा बनेको घर र पोखरिया नगरपालिकामा रहेको 4 कट्ठा जग्गा धितो राखेका थिए। 3 वर्षमा सावा र ब्याज बढेर 43,07,000 पुगेको थियो। सावा र ब्याज नतिरेपछि बैंकले गत साउन अन्तिममा उक्त घर जग्गा लिलाम गरिदिएको थियो। बैंकले 3 वर्ष अघि 53 लाखमा मूल्याङ्कन गरेको घर जग्गा अहिले 58 लाख पुनर्मूल्याङ्कन गरेको थियो। तर रानीघाटको जमिन अहिले पनि धुरकै 12 लाख पर्छ। यो हिसाबले जमिनको मात्रै 1 करोड 20 लाख पर्छ। पोखरियाको 4 कट्ठा जमिन समेत गर्दा सराफ परिवारको करोडौंको सम्पत्ति बैंकले 52 लाखमा लिलाम गरिदियो।
बैंक वाला कइले बा तो ई बताई लगन हमर 1.5 करोड़ के संपत्ति बा, उ कौना हक से अधिकार से उ 50 लाख 52 लाख रुपया में नीलामी कइले बाड़न।
यो सबै हरकत गरेपछि बैंकले मानवीय पक्षमा आँखा चिम्लेर एकोहोरो सबै कानुनी प्रक्रिया पूरा गरेको, नियमभन्दा बाहिर नगएको भन्दै सराफ परिवारलाई सडकमा पुर्याइने काम ठिकै भएको तर्क गरिरहेका छन्। लुम्बिनी विकास बैंकका नायब प्रमुख कार्यकारी अधिकृत उमेश रेग्मीको यो जवाब सुन्नुहोस्।
सबैले बैंकमा चाहिँ तपाईँको आधिकारिक लिस्टेड भ्यालुएटर हुन्छ, इन्जिनियरहरू हुन्छ, इन्जिनियरले चाहिँ तपाईँको भ्यालुएसन गर्ने हो होइन। अब हामीले चाहिँ तपाईँको यति निकाल्दै उति निकाल्दै भन्ने कुरा पनि हुँदैन, भनिँदा पनि भनिँदैन। प्रोफेसनल हिसाबले चाहिँ तपाईँको भ्यालुएसन गरेको छ होइन। त्यसमा चाहिँ होइन, त्यो तपाईँको 4जना मान्छे बसेर 6जना मान्छे बसेर यो जग्गाको प्रपर्टीको भ्यालु चाहिँ तपाईँको 58 लाख होइन 60 लाख होइन, यो प्रपर्टी यतिमा जान्छ भन्यो भने त तपाईँको दुईचोटि तिनचोटि अप्सन निकालेको छ, त्यो मूल्यमा हाल्नु पऱ्यो नि त मान्छेले। तपाईँको दुईचोटि तिनचोटि अप्सन निकालेर बल्ल बल्ल एकजना मान्छेले अप्सन हालेको छ। हामीले त त्यसलाई चाहिँ चलन चल्तीको हिसाबमा चाहिँ हामी बैंकको मिले मात्रै छ भनेर प्रमाणित गर्न सक्नु पऱ्यो होइन। त्यो कुनै पनि हालतले होइन, हामी त्यो गर्दैनौँ।
बबिताले घर लिलामीका क्रममा आफ्नो श्रीमान घरमा अनुपस्थित रहेको घर जग्गाको अत्यन्त कम मूल्याङ्कन गरेर लिलाम गरिएको र यो कार्यमा बैंक र वडा अध्यक्षको मिलेमत रहेको दावी गरेकी छिन्। लुम्बिनी विकास बैंकले गरेको यस प्रकारको अमानवीय क्रियाकलापबारे चौतर्फी प्रश्न उठेपछि सबै पक्षलाई राखेर छलफल गराउने तयारी पनि भइरहेको छ। कतिपय बैंकका शाखा प्रबन्धकहरूले ऋणीको सम्पत्ति सेटिङका मान्छेलाई सस्तैमा लिलाम गराइदिने र त्यसबापत कमिसन लिने गरेको भनेर पनि चर्चा हुने गरेको छ।
दर्शकहरू, यस विषयमा हामीले थप कुराकानी गर्नको लागि समय लिएका थियौँ। लुम्बिनी विकास बैंकका अध्यक्ष चिन्तामणि भट्टराईले अहिले अध्यक्षज्यूले फोन उठाइरहनु भएको छैन। उहाँलाई हाम्रो टिमले बारम्बार फोन गरिरहेको छ, तर उहाँले फोन उठाइरहनु भएको छैन। उहाँ जवाबदेही हुनुभएको छैन भन्न हामी बाध्य छौँ, किनभने हामीले मेसेज पनि गऱ्यौँ, उहाँलाई फोन पनि गरिरहेका छौँ। उहाँले हामीलाई केही बेर अघि समय दिन्छु भनेर भन्नुभएको थियो, यस विषयमा जवाब दिन्छु पनि भन्नुभएको थियो, तर अहिले उहाँले फोन उठाइरहनु भएको छैन। टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँलाई केही प्रश्न गर्नुपर्नेछ, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुपर्नेछ अध्यक्षज्यू, फोन उठाइदिनु होला। हाम्रो प्रश्नहरू तपाईँप्रति धेरै छन्, खास गरी मानवताभन्दा महत्त्वपूर्ण कर्जा असुली हो तपाईँको विचार हामीलाई सुन्न परेको छ। र घाँस बाँस र कपास मान्छेका आधारभूत आवश्यकता हुन्। हामी पढ्ने स्कुलमा यस्तै पढाइन्थ्यो, तर तपाईँ पढ्ने स्कुलमा कस्तो पढाइ हुन्थ्यो हामीलाई थाहा छैन। कसैको बासै खोसेर लालाबालासहित सडकमा पठाएर कर्जा असुली गर्ने जुन शैली देखिएको छ, यो मानवता विरोधी शैली तपाईँहरूको देखिएको छ। यो विषयले खास गरी यो दृश्य देख्नेहरूको मन रोएको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो हामी यसै भन्न सक्दैनौँ। तपाईँहरूको मनस्थिति पनि आजको कार्यक्रममा बुझ्ने विचार थियो, तर तपाईँले फोन उठाइरहनु भएको छैन, जवाबदेही हुनुभएको छैन। टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ फोन उठाउनुहोला र यसको जवाब पक्कै पनि दिनुहोला, हामी यो भन्न चाहन्छौँ। र खास गरी मानव बबिता सराफका पतिले ऋण तिर्न सकेनन् अनि तिर्नै नसक्नेलाई ऋण किन दिन्छ यो बैंकले? के बैंकमा यसबारे चर्चा हुन्छ कि हुँदैन, यो चर्चाको विषय बन्छ कि बन्दैन भन्ने पनि अत्यन्त महत्त्वपूर्ण विषय छ। एउटा प्रतिनिधि घटना मात्रै हो र बैंकले यसरी धेरै मानिसहरूको बिल्लीबाट बनाएका घटनाहरू हामीले कार्यक्रम मार्फत पनि पटक पटक देखाएका छौँ। एउटा प्रतिनिधि घटना मात्रै हो। अध्यक्षज्यूले फोन उठाउनु भएको छैन। अध्यक्ष चिन्तामणि भट्टराई हुनुहुन्छ यस बैंकका, उहाँले फोन उठाइरहनु भएको छैन र जवाफ दिनबाट उहाँ यति बेला पन्छिनु भएको छ, जवाबदेही बन्नु भएको छैन। यो विषयलाई फलोअप गर्नेछौँ, उहाँको जवाफ हामी प्रतीक्षा गर्नेछौँ। कार्यक्रम अवधिभर उहाँले फोन उठाउनु भयो भने यसको जवाफ लिनेछौँ। यति बेला कोही दर्शकहरू जोडिनु भएको छ, उहाँहरूको समस्या सुन्छौँ हामी। धेरैजना हुनुहुन्छ, भिडियो सम्पर्कमा आउनुभएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो तपाईँहरू? हजुर, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, कहाँबाट जोडिनु भयो तपाईँहरू?
हजुर सर, हामी कुवेतबाट सर।
कुवेतबाट। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ लगभग अहिले 40 जना छौँ सर।
40जना।
अहिले हजुर
के समस्या पर्नुभयो तपाईँहरूले, के का लागि हामीलाई सम्झिनु भयो भन्नुहोस् त?
सर, हामी समृद्ध ह्युमन रिसोर्स भन्ने मेन पावरबाट आएको, हात्तीगौडाबाट होइन।
हजुर
उहाँबाट आउँदाखेरि चाहिँ हामीलाई 3 महिनाको पिरियडभित्र तपाईँहरूको लाइसेन्स बनिसक्छ, काम लगाइसक्छ भन्नुभएको थियो।
हजुर
अनि उहाँहरूको चाहिँ 3 महिनाको पिरियडभित्र काम नबन्ने, अनि त्यहाँबाट कतिपय साथीहरू गाडीमा काम लागिसकेको साथीहरूलाई पनि गाडी बिग्रिएको पर्ने, अनि टाइममा तपाईँको खानाको मेन समस्या भनेको खानाको पैसा नदिने, अनि काम लगाउन नसक्ने, रुममा मात्रै कुराएर राख्ने, रुम पनि खासै राम्रो नभएको बस्ने ठाउँ पनि, अनि खानाको समय पनि नदिएपछि तपाईँको 10 दिन 8 दिन ढिला गरेर दिने।
हजुर हजुर
अनि एकजना साथीलाई त टिकट काटेर नेपाल जाऊ भनेर टिकट काट्दासम्म पनि कम्पनीले फेरि मेन पावर र कम्पनी कुरा भयो के भयो त्यो हामीलाई थाहा भएन, पछि उसको टिकट पनि क्यान्सल भयो। अहिले हामी सबैजना कुवेतमा छौँ सर। हामीले भने जस्तो सोचे जस्तो काम पनि छैन र यहाँ बस्ने समस्या एकदम धेरै छ। हामीले समयमा न खानाको पैसा पाउँछौँ। अनि अर्को एकजना साथीको चाहिँ के छ भने तपाईँको नेपालबाट बाइक राइडर भनेर पठाएको, उहाँको चाहिँ यहाँ उहाँबाट गर्दाखेरि इन्डोर लेबर श्रम स्वीकृति हालेको रहेछ। बेलुका 3 बजे श्रम स्वीकृति पास गराएर 11 बजीको फ्लाइटमा पठाइएको थियो। अनि यहाँ आएपछि 3 महिनासम्म काम बनेको छैन। अनि त्यो
ओहो, अनि तपाईँहरू 40 जना सबैजना एउटै कोठामा बस्नुहुन्छ तपाईँहरू सबैजना?
नै सर, हामी 27जना एक ठाउँ बस्छौँ, 13जना एक ठाउँ बस्छौँ, अनि फेरि 8-9 जना एक ठाउँ बस्छौँ, त्यसरी डिभाइड गरेर राखेको छ सर।
अनि तपाईँहरू के कामका लागि जानुभएको, कति भयो तपाईँहरू त्यहाँ पुग्नु भएको?
हामीलाई यहाँ चाहिँ फुड डेलिभरी भनेर पठाएको, तर यहाँ फुड डेलिभरी छैन।
हजुर।
हामीलाई चाहिँ यहाँको तपाईँको तिमो भन्ने एउटा एप छ, तिमो र सिन भन्ने, त्यस्तो कम्पनीमा काम लगाउने। अनि उहाँबाट 380 टार्गेट भनेर पठाएकोमा यहाँ आएपछि तपाईँको 700सम्म टार्गेट पुर्याउने, 800 टार्गेट पुर्याउने त्यो छ सर। 12 घन्टा ड्युटी भनेको तपाईँको लगभग 18 घन्टासम्म पर्न जान्छ।
ए अनि तपाईँहरू काम गरिरहनु भएको छ कि अथवा काम गरेरै छोड्नुभयो अहिले त, के हो? काम चाहिँ गरिरहनु भएको छ तपाईँहरू अहिले?
हजुर
काम चाहिँ गरिरहनु भएको छ तपाईँहरूले?
सर, कुरै बुझिएन सर।
काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूको काम चाहिँ कन्टिन्यू छ अहिले?
काम छैन सर, कतिको छ कतिको छैन। अनि भए पनि तपाईँको गाडीको पैसाहरू काट्ने सबै गरिरहेको छ सर, काम हुनेको पनि।
हजुर। अनि तपाईँहरूलाई सबैलाई चाहिँ नि एउटै कम्पनीमा पठाएको हो कि अथवा फरक फरक छ कम्पनीहरू?
हाम्रो उहाँबाट चाहिँ नाम अलग अलग भए पनि यहाँ काम गर्ने ठाउँ चाहिँ एउटै हो, बाबासिल कम्पनी र मार्केट डेलिभर भनेर दुईवटा कम्पनी हो, तर एकै ठाउँमा हो सर त्यो दुइटै।
कति समय भयो तपाईँहरू गएको?
हामी आएको 3 महिनाभन्दा माथि सर, 4 महिना, 4.5 महिना, 5 महिना प्लससम्म भएको छौँ सर।
अनि तलब चाहिँ पाइरहनु भएको छ?
तलब छैन सर, लाइसेन्स निकालेको साथीहरूलाई पनि टाइममा काम लगाउन सकेको छैन, अनि बसेर खाना दिने टाइममा दिन सकेको छैन सर।
हजुर। अनि म्यान पावरको अफिस कहाँ छ भन्नुहोस् त? यो काठमाडौँ कुन ठाउँमा छ?
हजुर,
म्यान पावरको अफिस कुन ठाउँमा छ?
काठमाडौँ हात्तीगौडा, हात्तीगौडा सर, हात्तीगौडा 8 काठमाडौँ,
हात्तीगौडामा। अनि यसका सञ्चालक को हुन्?
बुढानीलकण्ठ।
सञ्चालकको नाम बताउनुहोस् त।
हजुर,
म्यान पावरका सञ्चालकको नाम भन्नुहोस् त।
मेन पावर सञ्चालक राजकुमार राणा।
राजकुमार राणाजीले के भन्नुहुन्छ त यो विषयमा? तपाईँहरूको यो समस्यालाई लिएर उहाँले के प्रतिक्रिया दिनुहुन्छ त?
हामीलाई त उहाँले त नआत्यो हुन्छ, तपाईँलाई वास्ता लगाउँछ, तपाईँको काम हुन्छ भन्दै टार्नुहुन्छ,
हजुर।
अनि काम चाहिँ हुँदैन तपाईँको। अब मलाई पनि बाइक राइडर भनेर पठाएको, उहाँले अहिलेसम्म त्यो काम गर्न सक्नुभएको छैन। अर्को भाइहरूको यहाँ सिभिल आइडी बनाउने क्रममा डेट अफ बर्थै तपाईँको मिस्टेक गरेर उसकोसम्म काम अड्केको छ। कतिपय साथीहरूको टिकट काटेर पहिला यहाँ टिकट काट जा भन्छ, अनि टिकट काटिसकेपछि टिकट क्यान्सलेसन गराउन लाउँछ।
तपाईँहरू सबैजना चाहिँ श्रम गरेरै जानुभएको छ होइन? श्रम सम्झौता गरेरै जानुभएको छ है?
हजुर,
ल ठिक छ, अब यस विषयमा हामी सम्बन्धित म्यान पावर कम्पनीको जवाफ लिनेछौँ।
घरको काममा लगाउनेसम्म काम गर्छ सर। घरको काममा नि गएको साथीहरू छौँ होइन, हामीले भिडियो पनि पठाएको छौँ।
हजुर।
यहाँको तपाईँको साउको घरमा खेतमासम्म काम लगाउँछ सर।
अनि तपाईँहरूले खास गरी यो दूतावासमा चाहिँ आफ्नो कम्प्लेन गर्नुभयो कि भएन त?
हामीले कम्प्लेन गर्दाखेरि सुरुमा घरमा काम गरेर लगाउँदा कम्प्लेन गरेपछि तपाईँको अनि मेन पावरले के भन्नुभयो थाहा भएन, पछि फेरि 2-4 दिन पछाडि फेरि रोक्ने, फेरि अनि पालो पालो गरेर फेरि अर्को थाहा नभएको साथीहरूलाई लिएर जाने गरेको छ सर।
हस्, यस विषयमा हामी सम्बन्धित म्यान पावर कम्पनीको जवाफ पक्कै लिनेछौँ। तपाईँहरूसँग भएका सबै कागजातहरू हामीलाई पठाइदिनु होला अनि सबै डिटेल्स हामीलाई दिनुभयो भने तपाईँहरूको विषयमा हामी सम्बन्धित म्यान पावर कम्पनीसँग जवाफ लिनेछौँ। त्यहाँ त्यस्तै दूतावासको ध्यान आकर्षण गराउनेछौँ। वैदेशिक रोजगार विभागमा पनि तपाईँहरूले उजुरी गर्नुहोला, त्यहाँ पनि हामी दबाब दिनेछौँ र तपाईँहरूको समस्या समाधानका लागि हामी हाम्रो तर्फबाट पहल जरुर गर्नेछौँ। केही समय चाहिँ तपाईँहरू पर्खनु पर्ने हुन्छ है त।
हस् सर।
हस् दर्शकहरू, 40 जना युवाहरू, नेपाली युवाहरू एउटा म्यान पावर कम्पनीबाट त्यहाँ पुगेछन् र भनेअनुसारको काम नपाउने, खाना बस्न समेत समस्या भएको गुनासो गरिरहेका छन्। थप डिटेल्स हामी बुझेर यस विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ र यी युवाहरूलाई हाम्रो तर्फबाट सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 2,40,000 रुपैयाँ एजेन्ट मार्फत म्यानपावर कम्पनीलाई बुझाउनु, काम गर्न दुबई पुग्नु अनि तलब चाहिँ महिनाको 33,000 रुपैयाँ थाप्नु, एक त यो अत्याचार भयो। यस्तो अत्याचार नेपालमा दिनहुँ भइरहेको छ।
नेपाली कामदार म्यानपावर कम्पनीबाटै ठगीमा परिरहेका छन्। यस्तो गलत प्रवृत्ति रोक्ने निकायहरू हातमाथि हात राखेर बसेका छन्। श्रम मन्त्रीको ध्यान सेटिङमा युवा कोरिया पठाउनेहरूसँग भइरहेको भनेर चर्चा हुन्छ। विभाग, मन्त्रालय, मन्त्री, प्रधानमन्त्री सबैका आआफ्नै डम्फु छन्, तर अर्को देश पुगेर श्रम गर्ने नेपाली श्रमिकका बारे केही गर्ने कुरा धेरै परको कुरा छ। केही बोलिदिने पनि यहाँ कोही पनि छैनन्। उदयपुरका नारायण बहादुर राई कसरी गोर्खा ह्युमन रिसोर्सेसबाट ठगीमा परे त, यो रिपोर्टमा हेर्नुहोस्।
उदयपुर कटारी गाउँपालिका 1 का नारायण बहादुर राई अहिले संयुक्त अरब इमिरेट्स युएमा समस्यामा परेका छन्। 2,40,000 बुझाएर रोजगारीका लागि दुबई पुगेका नारायण रोजगारदाता कम्पनीसँगको सम्झौता बमोजिमको काम र तलब सुविधा नपाएपछि समस्यामा परेका हुन्। ललितपुरको पुलचोकमा रहेको गोर्खा ह्युमन रिसोर्स सोलुसन नामक मेन पावर कम्पनीबाट 11 असोजमा उनी दुबई उडेका थिए। मेन पावर कम्पनीले दुबईको रोयल स्याडो प्याकेजिङ सर्भिस LLC नामक कम्पनीमा फ्याक्ट्री हेल्पर प्याकर क्लिनरको कामका लागि भन्दै श्रम सम्झौता गरेर पठाएको थियो। उक्त सम्झौतामा मासिक 900 दिराम तलब अर्थात् 33,167 नेपाली रुपैयाँ दिने, युएईको कानुन अनुसार ओभरटाइम खान बस्ने र यातायातको सुविधा कम्पनीले उपलब्ध गराउने उल्लेख छ। तर श्रम सम्झौतामा उल्लेख भए अनुसारको सुविधा नारायणले पाएका छैनन्। दैनिक 8 घण्टा काम गर्नुपर्ने उल्लेख भए पनि 11 घण्टा काम गर्नुपर्ने बाध्यता रहेको नारायण बताउँछन्। त्यसमाथि विभिन्न सप्लाई कम्पनीमा कहिल्यै एक हप्ता त कहिल्यै 10 दिन मात्र काममा लगाउने गरेको उनको भनाइ छ। राईले सिधा कुरा जनतासँगको 1250औं श्रृङ्खलामा आफूमाथि मेन पावर कम्पनीले अत्याचार गरेको भन्दै गुनासो पोखेका थिए।
हप्ता 10 दिन 15 दिन एउटा कम्पनीमा, त्यहाँबाट अर्को कम्पनीमा त्यसरी छुट्टा छुट्टै जानु पर्दाखेरि पनि एउटा कुरो तनाव भयो भनेपछि बिरामीहरू हुँदाखेरि औषधि उपचार नगर्ने रहेछ।
हजुर
अनि त्यहाँ पेपरमा एउटा एग्रिमेन्ट छ सर, के अरे दिनको 8 घन्टा, हप्तामा 6 दिन र महिनामा 26 दिन काम गरे बापत 900 दिराम सेलेरी दिने भन्ने कुरा छ भने खानको लागि कम्पनीले 300 रुपियाँ महिनाको उपलब्ध गराउने भन्ने एग्रिमेन्टमा छ,
हजुर,
तर त्यो अनुसार काम हुँदैन।
दुबईमा नारायण समस्यामा परेपछि यता उनको परिवार पनि तनावमा छ। नारायणको उद्धारको आग्रह गर्न बहिनी अस्मृति राई सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकै छिन्। दाईको समस्या समाधान गरिदिन आग्रह गर्न उनी पटक पटक मेन पावर कम्पनीको कार्यालयमा पुगिन्, तर मेन पावर सञ्चालक सिंह मगरले वास्ता गरेनन्। मेन पावरका एजेन्टले उल्टै उनीमाथि हप्की दप्की गरे। बिरामी पर्दा पनि खर्च अभावमा दाईले उपचार गर्न नपाएको र आफूले नेपालबाट खर्च पठाइदिएपछि मात्रै उपचार गर्न सम्भव भएको बहिनी अस्मृतिले बताइन्। दाईको उद्धारका लागि पहल गरिदिन उनले आग्रह गरेकी छिन्।
राम्रो भएन, मलाई निकाल्दै बिरामी छु भन्नुहुन्छ। अनि म मेन पावर गएर भन्छु होइन, उतै उल्टै अर्कै कुराहरू गर्छ, भिडियो देखाउँछ होइन। एग्रिमेन्ट पेपरमा जे छ नि त्यो चाहिँ के अरे केही हुँदैन, हामीले भिडियो बनाएको छ भिडियो हेर भनेर भन्नुहुन्छ कि जहिले पनि।
तपाईँ कतिपटक जानुभयो मेन पावरको?
म धेरैपल्ट गएँ, दाइ बिरामी हुँदा पनि धेरै म गएँ, रुँदै गएँ क्या, गाह्रो हुन्छ नि त, आफ्नो परिवारको मान्छे कमाउँछु भनेर गएको
मेन पावरले तपाईँहरूको कुरा सुनेन?
सुन्दैन। अनि दिनेश श्रेष्ठ भन्ने एजेन्टले मलाई कुट्नु खोजेको छ त्यहाँनिर। अनि दोस्रो पटक मैले त्यहाँनिर पछि उमा के अरे विभागमा मैले उजुरी दिएँ। अनि त्यसपछि मलाई बोलाएको थियो, त्यसपछि पनि मलाई जान डर लाग्यो क्या, कुट्छ भनेर। कोहीले नि हजुर कुट्न खोज्छ, ठुल्ठुलो कुरा गर्छ, कुटौँला जस्तो बोल्नै दिँदैन।
तपाईँलाई कुट्नुभयो त्यो एजेन्टले? के भनेर कुट्नुभयो?
तपाईँहरूले पहल गरिदिनु पऱ्यो होइन, हामीलाई एकदमै पीडा छ, ऋण लिएर गएको केही गर्छु भनेर।
19 मङ्सिरमा अस्मृतिले वैदेशिक रोजगार विभागमा पनि उजुरी दर्ता गराएकी छिन्। उनको उजुरीपछि विभागले मेन पावर कम्पनीलाई लिखित जवाबसहित उपस्थित हुनु भन्दै पत्र काटेको थियो। यो पत्र हेर्नुहोस्। विभागले लेखेको पत्रको जवाब दिइसकेको सञ्चालक सिंह मगरले बताए। सम्झौता अनुसार नै तलब र काम दिएको दावी गर्ने मगरले नारायण आफ्नै कारण नेपाल फर्किन चाहेको बताए। पहिले काम गरिरहेको कम्पनीमा नारायणले राजीनामा पत्र बुझाउनु पर्ने, त्यसपछि नेपाल ल्याउन पहल गर्ने उनको भनाइ छ।
वैदेशिक रोजगार विभागले लिखित जवाफसहित तपाईँलाई उपस्थित हुनु भनेको थियो, तपाईँ जानुभयो?
दिइसकेको छु, लिखित जवाबसहित उहाँलाई दिइसकेको छ होइन।
हजुर।
अब उहाँहरूले चाहिँ अब फेरि त वैदेशिक रोजगार उहाँले बोलाउन जानुभयो भने उहाँले बोलाउनुहुन्छ होइन, त्यहाँ छलफल हुन्छ। अब जस्तै केटालाई कम्पनीको मान्छेलाई पनि अगाडि राख्छौँ होइन, कम्पनीको मान्छे हुन्छ, अब भाइ हुन्छ होइन। अनि अब हो यो काम दिएको छैन, स्यालेरी दिएको छैन भने कम्पनीले त्यो दिलाउने प्रतिबद्धता मैले गर्ने हो सर होइन र।
अब भाइले चाहिँ के त मेरो आफ्नै उसले चाहिँ सक्दिनँ, काम सक्दिनँ, म चाहिँ फर्किन्छु भन्ने जस्तो मनस्थिति गऱ्यो भने त्यो त भाइहरूले पनि कुरा गर्नु पऱ्यो कम्पनीलाई। मैले उहाँलाई के भन्दा भने रिजाइन गर्नुहोस्, रिजाइन गरिसकेपछि
उहाँले रिजाइन गरे भने तपाईँ नेपाल फर्काउन तयार हुनुहुन्छ होइन?
पहल गरिन्छ त्यो त। उहाँले रिजाइन गर्नु पऱ्यो, रिजाइनमा चाहिँ के त यथार्थ रिजन लेख्नु पऱ्यो। कम्पनीले यदि स्यालेरी नदिएको, काम नदिएको भने त्यही नै भनेर लेख्नु होला। यदि उहाँले चाहिँ मेरो त्यो हेभी वेटको कारणले गर्दाखेरि म चाहिँ काम गर्न नसकेँ भने त्यही नै लेख्नु पऱ्यो, होइन र सर?
हस्, अब उहाँलाई फर्काउन मद्दत गर्नुहोस्, त्यति भयो भने तपाईँलाई पनि सहज हुन्छ है त।
हवस् सर।
तर नारायणका अनुसार उनलाई मासिक 900 दिराम तलब दिने भनेर दुबई पठाइए पनि दैनिक भत्ता स्वरूप 44 दिराम मात्रै पाउने गरी विभिन्न सप्लाई कम्पनीमा काममा लगाइन्छ। अहिले उनी पर्फ्युम बनाउने फ्याक्ट्रीमा काम गरिरहेका छन्।
दर्शकहरू, यस विषयमा हामीले सञ्चालकसँग कुराकानी गरेको पनि यहाँहरूले सुनिसक्नु भएको छ। खास गरी सञ्चालकले के भनेका छन् भने अब नारायणले त्यहाँ काम गर्ने कम्पनीमा सबैभन्दा पहिले राजीनामा बुझाउनुपर्छ, त्यस पछाडि उनलाई नेपाल ल्याउनको लागि म तयार छु भन्ने किसिमको जवाब दिएका छन्। र नारायणलाई पनि हामी यहीँबाट यही कार्यक्रम मार्फत अनुरोध गर्छौँ, तपाईँले राजीनामा बुझाउनु होला र त्यस पछाडि तपाईँको उद्धारका लागि सहयोग गर्छु भनेर भन्नुभएको छ। तपाईँलाई नेपाल फर्काउँछु भनेर सञ्चालकले भन्नुभएको छ। यदि त्यो भनेको कुरा उहाँले पुरा गर्नु भएन भने यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। नेपाली श्रमिकहरूको मुद्दालाई हामी निरन्तर रूपमा यस कार्यक्रम मार्फत उजागर गरिरहेका छौँ। खास गरी विदेशमा अलपत्र परेका, विभिन्न समस्या परेका, तलब सुविधा नपाएका, भनेअनुसारको काम नपाएका, खाना बस्न समेत समस्या भएका नेपालीहरूका आवाजलाई हामीले यस कार्यक्रम मार्फत निरन्तर रूपमा प्रस्तुत गरेका छौँ र प्रस्तुत मात्र गर्ने होइन, त्यसको समाधान खोज्ने, त्यो विषयलाई निर्क्योलमा पुर्याउने, समाधान उन्मुख बनाउने कोसिस पनि निरन्तर रूपमा गरिरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24, तपाईँले 24 घण्टा यी नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासाहरू र समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तथ्य प्रमाणसहित त्यस्ता विषयबारे पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र त्यस्ता विषयको उत्खनन गर्ने कोसिस र तपाईँका समस्याको समाधान खोज्ने प्रयास हामी निरन्तर रूपमा कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।